तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला।
पछिल्लो 24 घण्टामा 4961 जनामा कोरोना संक्रमण पुष्टि, यति धेरैको मृत्यु। कोरोना संक्रमण तीव्र भएपछि सरकारले भिडभाड नियन्त्रणका लागि विभिन्न उपाय खोज्यो। के के खोज्यो यस विषयमा पुरा जानकारी। लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालका अभिन्न भूभाग हुन्, नेपाल सरकारको भनाई। विद्यालय र कलेज 15 माघसम्म बन्द, मठ मन्दिर भने पूजा मात्रै गर्न पाइने। आगामी मन्त्री परिषद बैठक नबस्ने, माघको 16 गते बस्ने। प्रधान न्यायाधीश विरुद्ध छानबिन माग गर्दै दायर रिट सर्वोच्चले गरिदियो दरपिट। प्रतिनिधि सभा बैठक स्थगित, अब माघ 16 गते बस्ने। 2072 सालको भूकम्पको अनुभवले बलियो संरचना बनेको छ, प्रधानमन्त्रीको भनाई। एमसीसी नेपालले जहिले पनि रद्द गर्न सक्छ, सरकारको भनाई। कोरोना महामारीकै बीच आन्तरिक उडान 35 लाख भन्दा बढी यात्रुले गरे यात्रा। विदेशबाट आयो खुसीको खबर नेपालीलाई। के हो यस विषयमा पुरा जानकारी, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ विशेष खबरका साथमा उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन सुरु गरौँ कोरोना अपडेटबाट। दर्शकबिन पछिल्लो 24 घण्टामा एन्टिजेन र PCR विधिबाट 25,131 नमुना परीक्षण गर्दा आइतबार 4,931 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 12,562 PCR र 2,579 नमुनाको एन्टिजेन परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 3 जनामा कोरोना संक्रमित भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 11,620 पुगेको छ। हालसम्म देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 25,680 पुगेको मन्त्रालयले आइतबार जानकारी दिएको छ। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। नेपाल सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेखका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार धारणा व्यक्त गरेको छ। उनले भने नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारत बीच रही आएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। दर्शकबिन कोभिड-19 को संक्रमण बढ्न थालेपछि सरकारले जनस्वास्थ्य मापदण्ड पालना कडाई गरेको छ। सरकारले 15 माघ विद्यालय, विश्वविद्यालय, कलेज लगायत अन्य भने 15 माघसम्म बन्द गरेको छ। यो अवधिमा पठन पाठनका कार्यक्रममा भर्चुअल माध्यमबाट गर्न सरकारले निर्देशन दिएको छ। यससँगै पूर्व निर्धारित परीक्षा भने नरोकिने भएका छन्। स्वास्थ्य मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न सकिने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। यस्तै धार्मिक क्रियाकलापमा पनि सरकारले कडाई गरेको छ। माघ मसान्तसम्म मठ, मन्दिर, गुम्बा, चर्चा लगायत धार्मिक संस्थामा नृत्य, पूजा, ध्यान बाहेकका क्रियाकलाप रोक लगाएको छ। नृत्य पूजा आज गर्दा पनि स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ। सपिङ मल, पसल पनि 25 जना भन्दा बढी एकैसाथ उपस्थिति भएर किनमेल गर्न रोक लगाएको छ। सामान किनमेल गर्दा पनि स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ। दर्शकबिन आइतबार माघ 2 गते के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भन्दै प्रकाशित गरेको छ। सिनेमा हल लगायत भिडभाड हुने स्थान 15 माघसम्म बन्द। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सरकारले सिनेमा हल लगायत भिडभाड हुने स्थान 15 माघसम्म बन्द गरेको छ। अफगानिस्तानलाई चार्टर्ड फ्लाइटबाट सहयोग पठाउँदै नेपालले अफगानिस्तानलाई मानवीय सहायता सामग्री पठाउने भएको छ। विभिन्न परिवारका 610 घर बनाउँदै प्रदेश 2 र सरकार प्रदेश 2 सरकारले विपन्न परिवारका लागि 610वटा नयाँ घर बनाउने भएको छ। मन्त्री र सचिवलाई यस्ता छन् प्रधानमन्त्रीका 9 निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवाले विकास र सुशासनलाई प्राथमिकता राखेर काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका छन्। झलनाथ खनालको भारतमा उपचार गर्दा राज्य कोषको 58.5 लाख खर्च भएको नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारका लागि सरकारले दुई पटक गरी रु 58,53,000 राज्य कोषबाट दिएको छ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। आगामी मन्त्री परिषद बैठकबाट नेपाल प्रहरीमा एआइजीको दरबन्दी थप्ने तयारी भएको छ। यसअघि गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले नै एआइजी दरबन्दी थपेको निर्णय गर्ने बताएको छ। गृह एआइजी दरबन्दी थपको प्रस्तावलाई अन्तिम रूपमा दिइसकेको बताएको छ। गृह प्रस्तावमा 3 जना एआइजी थप्ने उल्लेख छ। अधिकारीहरूका अनुसार आगामी मन्त्री परिषद बैठकले एआइजी दरबन्दी थप्ने गृहको प्रस्तावलाई स्वीकृति दिने सम्भावना बढी छ। एआइजी शैली थापा छेत्रीले 2079 वैशाख 19 एआइजीहरू हरि पालन कार्की लगायत पाउनेछन्। त्यसबाहेक एआइजी बाहेक एकै मितिमा 30 वर्ष सेवा दिने कारण पाउनेछन्। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। दर्शकबिन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग माग गर्दै दायर रिट सर्वोच्चले दरपिट गरिदिएको छ। अधिवक्ता माधव कुमार बस्नेतले दायर गरेको रिट रजिस्ट्रेसन नारायण पन्थीले दरपिट गरिदिएका हुन्। पन्थीले यो रिट सर्वोच्च अदालतको क्षेत्रमा नपर्ने भन्दै दरपिट गरिदिएका हुन्। अधिवक्ता बस्नेतले प्रधान न्यायाधीश विरुद्ध लागेका आरोप अन्त्य गम्भीर प्रकृतिका भएको भन्दै ती आरोपमाथि छानबिन गरी आवश्यक कारबाही गर्नका लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भिक गर्नु भनी सभामुख र प्रतिनिधि सभाको नाममा परमादेश माग गरेका थिए। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। अब माघ 16 गते प्रतिनिधि सभा बैठक बस्ने संघीय संसद सचिवालयले जनाएको छ। विभिन्न दलका सांसदहरू कोरोना संक्रमित भएको र देशमा पनि कोरोना संक्रमण बढ्दै गएका बेला सोमबारका लागि तोकिएको बैठक सारिएको हो। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले 2072मा गएको भूकम्पपछिका अनुभवले मुलुकमा बलियो भावना लगाए संरचना निर्माण भएको बताएका छन्। भूकम्प आएपछिका अनुभव र सबैको सहयोगबाट बलियो संरचना बनाउन सफल भएको पनि उनले बताएका छन्। भूकम्पपछि नेपालमा दक्ष जनशक्ति तयार भएको समेत उनले बताएका छन्। भूकम्पपछि हासिल गरेको अनुभव र सबैको सहयोगले बलियो र संरचना बनाउन सफल भएको छ। 24औं राष्ट्रिय भूकम्पका सुरक्षा दिवसमा अवसरमा आज आयोजित भर्चुअल कार्यक्रममा प्रधानमन्त्री देउवाले भने भूकम्पपछि नेपालमा दक्ष जनशक्ति तयार भएको समेत उनले बताएका छन्। भूकम्पपछि हासिल गरेको अनुभव र सबैको सहयोग बलियो र शुद्धिकरण संरचना बनाउन सफल भएको छ। 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा अवसर आज आयोजित भर्चुअल कार्यक्रममा प्रधानमन्त्री देउवाले बताएका छन्। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। एमसीसी अनुमोदनको बारेमा उठाएका धेरैजसो विवाद तार्किक निराकरण भइसकेको छ। सडकमा उर्लिएका सबैजसो प्रश्न सँगालेर नेपाल सरकारले लिखित रूपमै एमसीसीलाई प्रश्न सोधेको बताएका छन्। एमसीसीको तर्फबाट पनि लिखित रूपमै जवाब समेत आइसके सँगै यो विषय एक निष्कर्षमा पुगेर हुनुपर्ने बताएका छन्। हाम्रो नेतृत्व वर्गमा रहने सबै जिम्मेवारी छैनन्। आफूले बोलेका कुरा र गरेका कामको नैतिक जिम्मेवारी लिने व्यक्तिहरू नेतृत्व देशवासीले यति दुःख आवश्यक पाउने थिएनन्। पहिला आफैले ठिक छ भनेर अघि बढाएको योजनालाई अहिले राष्ट्रघाती छ भन्न सक्ने आँट भएका एक राष्ट्रिय व्यक्तिले हालसालै सार्वजनिक रूपमा भन्नुभयो, यदि हामीले एमसीसी लियौँ भने अमेरिकाको हालको र भविष्य भन्ने कुरा समेत मान्नुपर्छ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। कोरोना भाइरस कोभिड-19 को महामारीका बीचमा आन्तरिक उडान सर्वाधिक यात्रुले हवाई यात्रा गरेको रेकर्ड कायम रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्क अनुसार सन् 2021मा कुल 35,09,718 जना यात्रुले आन्तरिक तर्फबाट हवाई यात्रा गरेका छन्। यो आन्तरिक तर्फ अहिलेसम्मकै उच्च हो। सन् 2020मा हवाई यात्रा सबैभन्दा बढी खुम्चिएको थियो। सो वर्ष कडा लकडाउनको सामना गरेका वायुसेवा कम्पनीले त्यसपछि खुलेको समयका यात्रु आकर्षित गर्न आकर्षक प्याकेज ल्याएका थिए। यति एयरलाइन्स र बुद्ध एयरलाइन्सले आन्तरिक ट्राभल प्याकेज नै ल्याएर यात्रु आकर्षित गरेका थिए। यसको प्रभाव आन्तरिक उडानमा देखिएको छ। सन् 2020मा मात्र 14,57,539 यात्रुले यात्रा गरेका थिए। त्रिभुवन विमानस्थलबाट 17,51,145 यात्रु बाहिरिएका थिए भने 17,18,563 जना यात्रु काठमाडौँ भित्रिएका थिए।